तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्माको साथमा र आज वार्षिक राशिफल राख्दैछु। 2082 सालको वार्षिक राशिफल। सिद्धार्थी नाम गरेको संवत्सर हो यो। 2082 साल 1 गते सोमबारको दिन छ। सोमबारबाट प्रारम्भ हुँदैछ नयाँ वर्ष र यो वर्ष विशेष त शनिले राशि परिवर्तन गरिसकेको अवस्था छ र जेठको 4 गतेबाट बृहस्पति, राहु, केतु जस्ता ठुल्ठुला ग्रहहरूले पनि राशि परिवर्तन गर्नेवाला छन्, जसको कारणबाट देश र दुनियाँमा उथलपुथलको अवस्था निर्माण गराउँछ नै। शनि ग्रह विशेष त राशि परिवर्तन गरेर मीन राशिमा जानु भनेकै नयाँ युगको सुरुवात हो। त्यो भएर ठुलो प्रकृतिको क्रान्ति, ठुलै परिवर्तनको सम्भावना बोकेको यो वर्ष व्यक्तिगत रूपमा तपाईका लागि कस्तो रहन्छ त, आउनुहोस् चर्चा गरौँ। राहुले राशि परिवर्तन गर्छ, केतुले राशि परिवर्तन गर्छ, बृहस्पतिले राशि परिवर्तन गर्छ र शनिले राशि परिवर्तन गरिसकेको छ। मेष राशिको चर्चा गरौँ। मेष राशिका लागि कस्तो छ भन्दा मेष राशिका लागि मध्यम खालको वर्ष रहन जान्छ। एका पाटो साढे साती प्रारम्भ भएको छ भने अर्को पाटो केही ग्रहहरूले तपाईलाई उत्तम फल दिनेवाला छन्। बृहस्पति तेस्रो भावमा बसेर तपाईलाई आत्मबलको विकास महत्त्वपूर्ण ढङ्गबाट गरिदिन्छ। जुन आत्मबलको कारणबाट जुन दृष्टि भाग्यभावमा परेको छ त्यसको कारणबाट भाग्यको वृद्धि गराउँछ। पुरुषार्थले भाग्यको वृद्धि गर्ने खालको अवस्थाको सृजना गर्छ। आम्दानीका स्रोतहरू मनज्ञ फेला पार्छन्। तर ठुल्ठुला लगानीहरू, घर जग्गा किन्दै हुनुहुन्छ, ठुलो बिजनेसमा लगानी गर्दै हुनुहुन्छ, पार्टनरसिपमा लगानी गर्दै हुनुहुन्छ भने चाहिँ एकपटक ग्रह गोचर देखाएर बल्ल लगानी गर्नुहोला। होइन भने साढे सातीको प्रभावका कारणबाट अप्ठ्यारोमा परिने अवस्थाको सृजना हुन सक्छ। विद्यार्थी वर्गका लागि पनि समय उत्तम देखिएको छ मित्र। र विशेष त तपाईले कार्तिक महिना र आइतबारको दिन त्यति राम्रो छैन। यो वर्ष कार्तिक महिना तपाईका लागि उत्तम छैन र आइतबारको दिन कुनै पनि महत्त्वपूर्ण काम, महत्त्वपूर्ण लगानी नगर्नुहोला। पूर्व दिशा वर्षभर तपाईका लागि उत्तम छ भने एक अङ्क वर्षभर तपाईका लागि उत्तम छ। यो वर्ष ख्याल गर्नुपर्ने कुरा विशेष त हात्तीको दाँतबाट बनेका कुनै पनि लकेट प्रकृतिका चिजहरू धारण नगर्नुहोस्। हात्तीको पुच्छरबाट बनेका बालाहरू, यस्तो प्रकृतिका चिजहरू प्रयोग नगर्नुहोस्। यसरी अगाडि बढ्नुहुन्छ भने अवश्य पनि तपाईँको जीवन उत्तम भएर जान्छ। साढे सातीको प्रभाव रहने भएको कारणले गर्दा विशेष त तपाईँले यो महामृत्युञ्जयको पाठ गर्नु, शनि महामृत्युञ्जयको पाठ गर्नु, प्रति शनिबार पिपलमा जल चढाउनु तपाईका लागि सबैभन्दा उत्तम विषय हुन जान्छ मित्र। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईलाई मध्यम अवस्थाको समय देखिएको छ मेष राशिका जातक जातिकालाई। अब वृष राशिको सन्दर्भलाई कुरा गर्दा वृष राशिलाई उत्तम अवस्था। बृहस्पति वाणी भावमा बसेर वाणीको विकास गर्छ, धन सम्पत्ति भौतिक चिजहरूको विकास गर्छ, साथै कुटुम्बसँग सम्बन्ध सुमधुर बनाउने खालको अवस्था छ। थोरै वैराग्यता चाहिँ यो वर्ष तपाईलाई आउँछ। जे भए पनि नपुगेको जस्तो र केही खोजिरहेको जस्तो मनले छटपटी खटपटी बेचैनी र वैराग्यताको समय हो। साथै काम केही जागिरहरू छन्, व्यवसाय छ भने त्यो परिवर्तन गर्ने खालको समय देखिएको छ है। केही स्थान परिवर्तन अथवा व्यवसाय परिवर्तन, तपाईको कर्म परिवर्तन हुने खालको अवस्था छ। कर्मभावमा बसेको राहुले परिवर्तन गर्छ भने लाभ भावमा बसेको शनिका कारणबाट आम्दानीका स्रोतहरू मनज्ञ फेला पार्ने खालकै वर्ष रहनेछ। 2 अङ्क, 9 अङ्क र 11 अङ्क यो वर्ष तपाईका लागि उत्तम साबित हुन्छ भने दक्षिण दिशा तपाईका लागि साबित हुन जान्छ भने शनिबारको दिन विशेष त महत्त्वपूर्ण कर्म नगर्नुहोस् र मङ्सिर महिना तपाईका लागि अलि घातक देखिएको छ यो वृष राशिका जातक जातिकाका लागि। अब कुरा गरौँ मिथुन राशिको। मिथुन राशिका लागि पनि मिश्रित फल प्राप्ति हुन्छ यो वर्ष। बृहस्पति राशिमै आएका कारणबाट केही शुभ सङ्केतहरू देखा पर्छन्। वर्षको प्रारम्भबाट केही शुभ सङ्केतहरू देखा पर्छन्। कर्मभावको शनिले पनि कर्मक्षेत्रबाट राम्रै उन्नति र प्रगतिको विकास गर्छ, तर राहु भाग्यभावमा विराजमान भएको कारणबाट भाग्यले पूर्ण रूपमा साथ दिनेवाला छैन। धर्मप्रति त्यति रुचि हुँदैन, पाप कर्मतिर मन जाने खालको अवस्थाको विकास पनि गर्छ। केतुका कारणबाट औँठी मात्र पराक्रमको वृद्धि हुन्छ, पुरुषार्थको वृद्धि भएर जान्छ। यो वर्षभर नै सोमबारको दिन कुनै पनि महत्त्वपूर्ण कर्म नगर्नुहोस्। यसैगरी असाढ महिना तपाईलाई त्यति राम्रो छैन। पश्चिमतिरको दिशा, पश्चिमतिरको यात्रा तपाईलाई राम्रो हुन्छ। हरियो र सेतो रङको प्रयोग गर्नुहुन्छ भने तपाईका लागि उत्तम हुन्छ। अब कुरा गरौँ कर्कट राशिको। कर्कट राशिका लागि खुसीको खबर के हो त भन्दा शनिको अडैया समाप्त भएको छ। त्यो कारणबाट पनि हामीले खुसी मान्नुपर्छ कर्कट राशिका जातक जातिकले, किनभने 2.5 वर्ष अगाडिबाट जुन दुःख भोग्दै आउनुभएको थियो त्यो दुःख 2082 मा समाप्त हुनेवाला छ है। धन सम्पत्तिको जो भने त्यति हुँदैन, धार्मिकतामा रुचि असाध्यै बढेर जान्छ, तर धन सम्पत्तिको जो हो भने त्यति हुने खालको अवस्था देखिएको छैन। सवारी साधन वाहक हुनुहुन्छ भने अत्याधिक ध्यान दिनुहोस् र लगानी गर्दै हुनुहुन्छ भने परामर्श गरेर, ज्योतिषीय परामर्श गरेर मात्र लगानी गर्नुहोस्, त्यसैमा तपाईँको हित देखिन्छ। 7 अङ्क र 10 अङ्क वर्षभर तपाईँका लागि उत्तम देखिए भने बुधबारको दिन कुनै पनि प्रकृतिको महत्त्वपूर्ण कर्म नगर्नुहोस् र पौष महिना तपाईँका लागि त्यति उत्तम छैन। उत्तर दिशा तपाईँका लागि लाभदायक देखियो भने विशेष त चाँदी प्रकृतिको रङ वर्षभर नै तपाईँलाई उत्तम देखियो। अब सिंह राशिको चर्चा गरौँ। सिंह राशिलाई यो वर्ष विशेष त सोचाइ ज्यादा हुनेछ, चिन्ता अलि बढी भएको महसुस गर्नुहुनेछ भने श्रीमान श्रीमती बीचमा मतभेदको अवस्था सृजना गरिदिन्छ। श्रीमान श्रीमती बीचमा विचार नमिल्ने खालको समस्याको विकास गर्छ। सवारी साधन वाहक हुनुहुन्छ, लगानी गर्दै हुनुहुन्छ, तपाईँले पनि अत्याधिक विचार गर्नुहोस्, तर आम्दानीका स्रोतहरूका लागि भने असाध्यै उत्तम देखिएको छ। यो वर्ष धन सम्पत्ति आर्जन गर्नका लागि भने बहुत महत्त्वपूर्ण हुनेछ। दिमागमा अत्याधिक धेरै सोचाइहरूको विकास हुन्छ र श्रीमान श्रीमती बीचमा मतभेदको अवस्था सृजना गराइदिन्छ। यो खालको अवस्था रहन्छ विशेष त सिंह राशिका जातक जातिकालाई, किन त भन्दा शनिको अडैया प्रारम्भ भएको छ। शनिको अडैयाका लागि शनिबारको दिन पिपलमा जल, शनि महामृत्युञ्जयको पाठ, यी कर्महरू गरेर अगाडि बढ्नुहोस्, तपाईँलाई उत्तम हुन्छ। भुस्या कुकुरहरूको सेवा गर्नुहोस्। शनिबार त्यति उत्तम छैन यो वर्ष भने जेठ महिना त्यति उत्तम छैन। रातो रङको प्रयोग गर्नुहोस्, सुन्तला रङको प्रयोग गर्नुहोस्, सिमरिक रङको प्रयोग गर्नुहोस्, पूर्व दिशाको यात्रा गर्नुहोस्, तपाईँलाई उत्तम हुन्छ। 0, 5, 8 जस्ता अङ्कहरू तपाईँलाई यो वर्ष शुभ रहने देखियो मित्र। अब अर्को कन्या राशिको कुरा गरौँ। कन्या राशिका लागि कस्तो छ त वर्ष भन्दा विशेष त शनिको गोचर सप्तम भावमा, श्रीमान श्रीमती पार्टनर बीचमा द्वन्द्वात्मक स्थितिको सृजना हुन सक्छ। श्रीमान श्रीमती हुनुहुन्छ, माया प्रेम भन्दा पनि झगडाको विषयले महत्त्व लिन सक्छ भने पार्टनरसिपमा केही कर्म गर्दै हुनुहुन्छ भने तपाईँलाई पार्टनरसिपबाट हानि हुन सक्छ मित्र। अब होइन पार्टनरसिप छैन, स्वतन्त्र व्यवसाय छ, व्यक्तिगत रूपमा गर्नुभएको छ अथवा आफ्नै अरू नै प्रकृतिको व्यापार गर्दै हुनुहुन्छ, कर्मचारी वर्ग हुनुहुन्छ, कामबाट दाम कमाउने अवस्था छ, मात्रै साझेदारी व्यवसाय पार्टनरसिपमा तपाईँलाई हानि हुन सक्छ। रोग ऋण र शत्रुको सफाया गर्दै, रोग ऋण र शत्रुको पत्ता साफ गर्दै अगाडि बढ्नुहुन्छ। मुद्दा मामिला यस्तो केही थिए भने पनि जित तपाईँको पोल्टामा पर्ने खालको समय देखिएको छ। रोग ऋण र शत्रुलाई परास्त गर्दै अगाडि बढ्ने भएको कारणले तपाईँको समय उत्तम छ हामीले भन्न सक्छौँ। साथै धार्मिकतातर्फ रुचि बढेर जान्छ, आध्यात्मिकतातर्फ रुचि तपाईँका लागि बढेर जान्छ है त। अब तपाईँले विशेष शनिबारको दिन तपाईँलाई पनि यो वर्ष उत्तम छैन भने जेठको महिना त्यति राम्रो महिना तपाईँका लागि हुने छैन यो साल। हरियो रङको प्रयोग गर्नुहोस्, 3 र 5 अङ्कको प्रयोग गर्नुहोस्, दक्षिण दिशाको यात्रा गर्नुहोस्, तपाईँलाई उत्तम भएर जानेछ। तुला राशिका लागि सर्वाधिक उत्तम वर्ष देखिएको छ। देवताका गुरु बृहस्पति भाग्यभावमा भाग्यको वृद्धि भएर जान्छ, चौतर्फी लाभको अवस्था देखाइएको छ। साथै सानो सानो प्रयासका कारणबाट पनि भाग्यको वृद्धि हुन्छ। धेरै ठुलो यत्न प्रयत्न गर्नै पर्दैन, साना साना कर्मले, सानो सानो कर्मले नै तपाईँलाई उन्नति र प्रगतिको द्वार खोलिदिने खालको अवस्था देखिएको छ भने रोग ऋण र शत्रुको पत्ता साफ गर्दै अगाडि बढ्नुहुन्छ। आम्दानीका स्रोतहरू मनज्ञ फेला पर्नेछन्। सानो सानो लगानीबाट पनि ठुल्ठुला आम्दानीहरूको अवस्थाको सिर्जना गर्छ। रोग ऋण र शत्रुको सफाया गर्नुहुन्छ भने साथै फँसेका धनहरू पनि प्राप्ति हुने खालको अवस्था देखिएको छ, बुझ्नु होला है। तर राहुले थोरै नकारात्मक फल दिन्छ यो वर्ष, पञ्चम भावमा जान्छ। त्यो कारणबाट नयाँ नयाँ प्रकृतिका सोचाइहरू त आउँछन्, तर ती सोचाइहरू नकारात्मकतर्फ गयो भने मनका समस्या, एन्जाइटी, डिप्रेसन जस्तो देखा पर्न सक्छ। त्यो कारणबाट धेरै गहिरिएर सोच्ने बानीको विकास नगर्नुहोस्, अन्यथा तपाईँको जीवन चम्किनेवाला छ 2082 साल। तपाईँले याद गर्नु पर्यो 4 र 6 अङ्क यो वर्ष तपाईँलाई सर्वाधिक उत्तम हुन्छ नै। सेतो रङ, हरियो रङ तपाईँका लागि सर्वाधिक उत्तम हुन्छ। भदौको महिना त्यति राम्रो छैन भने बिहिबारका दिन तपाईँलाई त्यति राम्रो छैन। यति कुरा विचार गरेर अगाडि बढ्नुभयो भने सर्वाधिक उत्तम। अब वृश्चिक राशिको सन्दर्भलाई कुरा गर्नुपर्दा अडैयाको दशा समाप्त भइसकेको अवस्था छ। त्यो कारणबाट पनि वृश्चिक राशिका जातक जातिकाले खुसी मान्नुपर्ने खालको अवस्था हुन्छ है। घरको सुखमा केही न्यूनीकरण हुन्छ भने धार्मिकतामा पनि त्यति रुचि भएको आभास हुने छैन। सानो सानो कर्ममा लगानी गर्नुहोस् है। ठुल्ठुलो भाग खोज्ने, ठुलो अपेक्षा राख्ने भन्दा पनि सानोमा खुसी हुने बानीको विकास यो वर्ष गर्नुभयो भने तपाईँका लागि उत्तम हुन्छ। किनभने केतु महाराज कर्मभावमा हुनुहुन्छ। एउटै खुसीको कुरा के हो भने अडैयाको समापन भयो, होइन भने मध्यम खालको समय जान्छ वृश्चिक राशिका जातक जातिकालाई। खुसीको कुरा अडैयाको समापन यही नै हो। शुक्रबारको दिन महत्त्वपूर्ण कर्म नगर्नुहोस्। माघ महिना महत्त्वपूर्ण कर्म नगर्नुहोस्। माघ महिनामा ठुलो लगानी नगर्नुहोस्। शुक्रबारको दिन ठुलो लगानी नगर्नुहोस्, ठुलो निर्णय नलिनुहोस्। 11 र 9 अङ्क तपाईँका लागि सर्वाधिक उत्तम हुन्छ विशेष त। अब कुरा गरौँ धनु राशिको। धनु राशिका लागि विशेष राम्रो अवस्था छ। हुन त शनिको अडैया पनि प्रारम्भ भयो। अडैया भइकन पनि अरू पाटोबाट हेर्दा, अरू ग्रहको दृष्टिकोणबाट हेर्दा उत्तम छ। औँठी मात्र पराक्रमले पूर्ण रूपमा सफलता प्राप्ति गर्नका लागि जोड दिनेछ। भाग्यको वृद्धि हुनेछ, पुरुषार्थको विकास हुनेछ भने अविवाहित व्यक्ति हुनुहुन्छ धनु राशिको विवाहको लागि तपाईँ सोचिरहनु भएको थियो भने यो वर्ष विवाहको राम्रो योग परिरहेको छ। विवाह भइसकेको छ, सन्तान भएका थिएन भने सन्तानको राम्रो योग परेको छ। धार्मिकतातर्फ रुचि बढेर जान्छ। घरको सुखमा भने केही न्यूनीकरण आउन सक्छ है। घरमा तारतम्य मिलाउने कर्म भने तपाईँ आफ्नै जिम्मामा मैले राखेँ। 5 र 15 अङ्क तपाईँका लागि यो वर्ष शुभ हुन्छ भने पूर्व दिशा तपाईँका लागि शुभ हुन्छ, पहेँलो रङ तपाईँका लागि शुभ हुन्छ। शुक्रबार त्यति राम्रो छैन भने असोजको महिना यो वर्ष त्यति राम्रो छैन तपाईँलाई। अब मकर राशिको कुराहरू, मकर राशिलाई पनि साढे साती समाप्त भएको छ। यो विशेष खुसीको कुरा हो। र राहु तेस्रो भावमा बसेर औँठी मात्र पराक्रमको वृद्धि गराइदिइरहेको छ। यो पनि खुसीको कुरा हो। विशेष भाग्यको वृद्धि तपाईँकै औँठी मात्र पराक्रमले गर्नेवाला छ। धनको विषयलाई लिएर केही कलह हुन सक्छ। धन सञ्चय एकदमै सुस्त गतिमा हुने खालको अवस्था देखिएको छ। 2 अङ्क तपाईँका लागि सर्वाधिक उत्तम, कालो सेतो प्रकृतिको रङ तपाईँलाई सर्वाधिक उत्तम भने यो वर्ष मङ्गलबार त्यति उत्तम छैन भने श्रावणको महिना तपाईँका लागि त्यति उत्तम छैन। यो कुरा बुझेर अगाडि बढ्नुभयो भने अवश्य पनि जीवन उन्नतदायक हुनेछ। अब कुम्भ राशिका लागि यो वर्षको कुरा गर्नुपर्दा पञ्चम भावमा विराजमान बृहस्पतिका कारणबाट विद्यार्थी वर्गका लागि पठन पाठनमा लाग्नुभएका व्यक्तिहरूका लागि उत्तम छ। यो विशेष त सोच्ने शक्तिको विकास, सोच्ने शैलीको विकास हुन्छ। विद्यार्थी वर्गका लागि सर्वाधिक राम्रो देखिएको छ। श्रीमान श्रीमती बीचमा भने झै झगडा, झमेला, बिरामी, रोगको अवस्था सिर्जना हुन सक्छ है। धन सञ्चयमा पनि तपाईलाई ढिलाइ हुने खालकै अवस्थाको विकास गरिदिन्छ। विशेष त कुम्भ राशिका जातक जातिकालाई साढे साती पनि चलिरहेको कारणले गर्दा शनिबारको दिन पिपलमा जल दिने, शनि महामृत्युञ्जयको पाठ गर्ने, साथै भुस्या कुकुरहरू, दुःख पाएका कुकुरहरूको सेवा गर्ने कर्म गर्नुहोला। 17 अङ्क तपाईँका लागि वर्षभर उत्तम हुन्छ भने कालो निलो प्रकृतिको रङ, सेतो प्रकृतिको रङ तपाईँलाई उत्तम हुन जान्छ भने तपाईँले याद गर्नुपर्ने कुरा बिहिबारको दिन कुनै पनि महत्त्वपूर्ण कर्म नगर्नुहोस् भने चैत महिना तपाईँका लागि राम्रो छैन। 2082 सालको चैत महिना तपाईँका लागि घातक सिद्ध हुन सक्छ। अब अर्को राशि मीन राशि। मीन राशिलाई साढे साती चलि नै रहेको छ। शनि तपाईँकै राशिमा, त्यो कारणले हरेक कर्महरू ढिलासुस्ती हुने खालको अवस्थाको सृजना गर्छ है। र रातिको निन्द्रामा विशेष त विचलन आउन सक्छ, निन्द्रा डिस्टर्ब हुने, नराम्रा सपनाहरू देखिने यस्तो खालको अवस्थाको सृजना हुन सक्छ। साढे साती चलिरहेको कारणले गर्दाखेरि विशेष त शनि महामृत्युञ्जयको जप गर्नुहोस्, शनिबारको दिन पिपलमा जल चढाउनुहोस्, भुस्या कुकुरहरूलाई रोटी बिस्कुट हालिदिनुहोस्, यो नै तपाईँका लागि उत्तम विषय हुन सक्छ। 21 र 7 अङ्क तपाईँका लागि यो वर्ष शुभ, पहेँलो रङ तपाईँका लागि यो वर्ष शुभ भने शुक्रबारका दिन कुनै पनि महत्त्वपूर्ण कर्म नगर्नुहोस् र फागुन महिना तपाईँका लागि घातक सिद्ध हुन सक्छ। यति कुरा विचार गरेर अगाडि बढ्नुहोस्। आज महत्त्वपूर्ण राशिफल, वर्षभरको राशिफल तपाईँलाई राखेको छु। भिडियो पूर्ण रूपले हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला। फर एपोइन्टमेन्ट लेखिएको छ, एउटा नम्बर दिएको छ, चिना टिप्पण घरको वास्तु तपाईँलाई केही देखाउनु छ भने यो सम्भव छ। यसका लागि दिएको नम्बर हो, तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ। विश्वको कुना कन्ताराबाट हेरेर साथ दिनुभएको छ, आभारी छु मित्र। यस्तै माया र सद्भावको अपेक्षा राख्दै अहिलेलाई प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।